हेलो, welcome back छ मेरो च्यानल लेक अफिसियलमा। आज चाहिँ हामी बाउ छोरा ठिक यो। हेलो, welcome back छ मेरो च्यानल लेक अफिसियलमा। आज हामी चाहिँ बाबा छोरी मम्मी भएर चाहिँ चटक्क हामी सरसफाइमा जाँदैछौँ। अनि यहाँ सरसफाइ पनि भइ नै राखेको छ। अब म चाहिँ यसो हल्का भिडियो सिडियो बनाउने मात्रै हो। अब एकछिनमा अलिअलि गडाङगुडुङ गरेर सघाउँछु। अनि अब यहाँ फुलबारी एकदम झ्यासझुस धेरै भयो। यो ठाउँमा चाहिँ अब सर्पहरू आउने एकदम डर भएको हुनाले चाहिँ हामीले यसलाई चाहिँ चटक्कै बनाउने भन्ने योजना छ हाम्रो चाहिँ आज। अनि यहाँ चटक्क अब यो चाहिँ अब धेरै सफा गर्नुपर्छ, किनभने यहाँ चाहिँ सर्प धेरै आउने सम्भावना बढी हुन्छ। अब गर्मी पनि छ, बर्खा छ, अब सर्पहरू लुक्न पाउँदैन। अनि यस्तै झ्यासझुसमा बढी आउने गर्छ। अनि वरिपरि त सफा गर्नु पर्यो। त्यही भएको हुनाले चाहिँ यहाँ सफा गर्ने प्रोग्राम चलिरहेको छ। अनि यता वरिपरि यस्तो फुलबारी छ, छन चाहिँ यसरी काटिरहेको छ अहिले। अनि यसलाई के गर्ने अब, सारौँ भने पनि धेरै भइसक्यो। अब यसलाई छाँटेर फालिदिने हो यसलाई। अब घरको छेउछाउ चाहिँ के रहेछ त भन्दाखेरि यी यस्तो फुल पनि छ हामीसँग। कसैलाई चाहियो भने सम्पर्क गर्नुहोला। यो खालको फुल छ। अब यो खालको फुल पनि छ है। यो चाहिँ सप्रेको होइन, यो चाहिँ बिग्रेर यस्तो भएको हो। यसको ओरिजिनल बोट चाहिँ म देखाइदिन्छु। अब यसको ओरिजिनल सप्रेको बोट चाहिँ यहाँ छ। यसरी लामो भएर जान्छ, गुडुङ डुङ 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 लामो भएर जान्छ। यसलाई अलिकति छोटो पार्नुपर्ने छ।
आज चाहिँ यहाँ हाम्रो सरसफाइ हुँदैछ है। यसरी काट्दै हुनुहुन्छ। सबै नखाने खालको सब्जी त्यो चठैला भन्ने परेछ, त्यही भएर यहाँ सबै काटिदिनु हुँदैछ। यता चाहिँ हाम्रो दोकान छ, यता मासु पसल छ, यस्तो यस्तो छ है। कमिला, कमिलाको घारीमा छिर्नु भएछ। कहाँ छ हौ कमिला चाहिँ? ए, त्यो त अनि काजुको बोट त अनि सानो पो रहेछ त नि।
यो त
ठुलो चाहिँ लानुभयो।
महेन्द्रले ठुलो चाहिँ लग्यो।
यो किन यो उयो के अरे? ओइ, हेत्तेरिका, म छु भन्नु पर्दैन। के गर्दैछौ तिमी बाबा र मम्मीसँग? जहिले पछि पछि पढ्नु पर्दैन?
पर्दैन।
किन?
म अघि पढिसकेँ।
कोसँग पढ्नुभयो?
तपाईँ हेर्नु।
के गर्नुहुँदैछ? छोरीले चाहिँ यहाँ जादु देखाउन आउनुभएको अरे हौ मम्मी बाबासँग। वाउ, छोरीको जादु यो त जसलाई पनि थाहा हुन्छ त। ल जाऊ छोरी, तिमी उता खेल। अलिक विचार गरेर हेरेर गर्नुपर्छ है। यता त एकदम झ्यास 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 भएको छ, सर्पै सर्प छ। ल ल ल, त्यहाँ फर्सीको बोट पनि छ हौ। ल ल ल, जाऊ जाऊ। यो पनि काट्दिनँ न, किम्बुको बोट पनि। यो किम्बुको बोट पनि काट्दिनँ, घाँस मात्रै हुन्छ। नरोपिकन पनि हुँदो रहेछ हौ यो चाहिँ। फर्सीलाई त्यत्तिकै छोडिदिनु न। टुप्पो भाँच्नु त, त्यो उयो टुप्पो भाँच्यो भने फेरि आउँछ क्या।
यो ठाउँबाट बाटो बनाउनुपर्छ क्या।
यहाँ चाहिँ एक दुईवटा फर्सी अब यतैकोले खुवाउँछ कि। म चाहिँ यहीँ फर्सी रहेछ, एउटा फर्सी। अब यो टिप्यो भनेपछि फेरि पलाउँछ नि त। स्कुल बस पनि आउन थाल्यो। अब नानीहरूलाई पनि रेडी बनाउने बेला भयो मेरो चाहिँ। ए, त्यता पो छ फर्सी, कसरी त्यता गयो?
यो रोपेको चाहिँ मैले कहाँ रहेछ हेरेर पुरा जोगाएर गर्नुपर्ने हो। यस्तो छ है, एकदम झ्याक्सी छ हाम्रो चाहिँ। यताबाट पनि मिल्थ्यो होला हौ, यताबाट पनि उयो बनाउन त। घाँसै घाँस क्या, यो बर्खाको टाइममा चाहिँ धेरै घाँसै आउने, एकदम डरलाग्दो, एकदम डेन्जर। अब दोकान जाने बेला पनि भयो होला, होस् अब आज यति नै गरौँ होला।
कहाँबाट लानुपर्छ पानी,
यो पनि हानिदिनु न हौ, यस्तो पनि साह्रै उयो के झ्यास एकदम यसरी छाड्दै हुनुहुन्छ झार। सफा गरेरै गरी नसक्नु छ झार पनि। अहिले सबैको घरमा घाँस भएर होला घाँस काट्न आउनुहुन्थ्यो अरू बेला चाहिँ, अहिले चाहिँ कोही आउनु नै भएको छैन। खै दिन त, खै दिन त, यो उयो हानिदिन्छु म।
घरिघरि मार्नुपर्छ कि त्यसरी।
मरिसकेको थियो त हौ, फेरि कसरी जाएको हो? यो चाहिँ उयो के अरे, यसलाई चाहिँ काट्नै हटाउनु पर्थ्यो त, सबै उयो हुन्छ।
तिमीहरूले त्यहाँ खेलिस् भने म खेलाउँछु है। त्यहाँ नखेल्ने अब, छोड त्यहाँ, छोड भन्दैछु मोटे।
केटाहरू यहाँ चाहिँ बाँस चोर्न आएको छ। यहाँ बाँझो भएर चाहिँ यो बारी बाँझो भएर चाहिँ केटाहरूले फुटबल खेल्ने अड्डा बनाएको छ।
अब त्यहाँ पनि नखेल्ने नि फेरि।
हेर्नु नि यहाँ यत्रो केटाहरू यहाँ भेला हुन्छ भने नि यहाँ बाँझोलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने छ। ल त आजलाई